साथी पाए मन मुटु साट्ने, लकडाउनमा मेसो दिन काट्ने बागलुङ बजारमा, हा बागलुङ बजारमा बाघको शालिक।
मैले पनि भेटाए दौतरी, दुःख सुख बिसाउने चौतारी, बागलुङ बजारमा, हे बागलुङ बजारमा बाघको शालिका।
अन्य पनि हुन्छ नि त।
त्यो भएर सरसल्लाह गर्छु, त्यसपछि हजुरलाई जानकारी गराउँछु।
आजको दिनमा चाहिँ एकदम धेरै मिस भएको मुमेन्ट चाहिँ के छ, अलिकति सेयर गरिदिन मिल्छ?
जब लगनको पोते दिने बेला आयो अनि लगन गाँठो बाँध्ने बेला आयो, त्यतिखेर त्यही नै रहेन रहेछ क्या, त्यही नै रहेन रहेछ। अनि अब त्यो त मेरो घरमा हुन्छ नि त होइन, अनि घरमा जाने फेरि नभेट्ने फेरि जाने गर्दाखेरि लङ टाइम ग्याप हुनु परेको थियो नि त होइन, त्यो चाहिँ अब मिस भयो भनौँ। जे कुरा जुन लगनको टाइममा लगनकै कुरा छुटेछ क्या।
एकदम राजा जस्तै भएर आउनु भएको छ।
धन्यवाद रानीज्यू। राजा जस्तै भएर आएको छु, चप्पल जुत्ता सालीले लुकाइदिइसक्यो अब चप्पलमा। हे साथी पाएँ मनमुटु साट्ने कोरोनामा, बाटो भो दिन काट्ने पञ्चे बाजाले।
स्वागत छ आजको बेहुला बेहुली होइन, अनुजाजी र अर्जुनजीलाई।
धन्यवाद।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त यहाँहरू दुवैजनालाई एकदमै धेरै बधाई छ।
Thank you so much फेरि पनि।
Thank you.
अनुजाजी आज आफ्नो माइती घरलाई छोडेर होइन एउटा पराईको घर जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, कतिको दुखी हुनुहुन्छ?
खुसी पनि छु, दुखी पनि छु।
आज अलि धेरै दुखी देखेँ मैले तपाईँलाई।
होइन, हजुरलाई त्यस्तो लाग्यो होला।
किनकि इन्गेजमेन्टमा अलिकति खुसी हुनुहुन्थ्यो तपाईँ होइन, एकदमै धेरै हाँसिराख्नु भएको थियो, आज अलिकति दुखी हुनुहुन्छ, त्यो किन होला?
छैन दुखी, खुसी छु, खुसी छु।
अर्जुन चाहिँ के लाग्छ तपाईँलाई?
इङ्गेजमेन्ट भनेको 50% भएको थियो, अहिले यो के अरे 75%मा आएको छ होइन, अब 100% जान छ। 75% जाँदाखेरि चाहिँ अलिक निराश भएको होला नि।
100मा बाँकी नै छ अझै?
100मा बाँकी छ, अब सिन्दुर हाल्न बाँकी छ नि त होइन। स्वयम्वर भयो, जनै सुपारीपछि स्वयम्वर भएको छ अहिले, त्यसपछिको रेस्ट टाइम छ होइन, सिन्दुर हाल्न बाँकी छ। र अर्को कुरा कस्तो छ भने अब पहिला पहिला बिहे गर्दाखेरि लगभग होइन घरबाट जे जे तयारी हुन्थ्यो त्यही अनुसार हुन्थ्यो। अहिलेको बिहेमा चाहिँ प्रायः अब भनौँ न हामीले पनि त्यही नै भयो, प्रायः चाहिँ आफै आफै तयारी गर्नुपर्ने पनि अवस्था हुन्छ नि त। सायद त्यसकै थकान अनि यो राम्री भइरहेको कारण पनि होला, अनिदो भएर पनि होला होइन, सायद त्यही होला जस्तो लाग्छ।
दुला दुलैको भेषमा होइन अनुजाजी, कतिको रुन मन लागिरहेको छ आज तपाईँलाई?
अब एकछिनपछि थाहा हुन्छ त्यो, अहिले त्यस्तो केही भएको छैन।
अहिलेसम्म रुनु भएको छैन?
छैन, अहिलेसम्म म हाँसी नै रहेको छु।
खासमा लकडाउन भयो
भेट चाहिँ तपाईँहरूको कसरी गराइदियो? खासमा आज त तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको छ होइन, सुरुमा भेट चाहिँ कसरी भयो अलिकति थोरै भनिदिनु न।
भेट विशुद्ध गीत सङ्गीतले नै गराएको भेट हो। अनुजाभन्दा उमेरमा पनि केही सिनियर छु, केही न अलिक धेरै नै डिस्टेन्स छ र गीत सङ्गीतमा पनि केही अगाडिदेखि नै म थिएँ र त्यही मेरो गीत सङ्गीतहरू अनुजाले सुनेर र त्यही माध्यमबाटै हामी अनुजा नजिक हुनुभएको थियो, सम्पर्क गर्नुभएको थियो मलाई।
सफल हुन्छ भन्ने लागेको थियो यो जोडी, हाम्रो विवाहमासम्म परिणत हुन्छ भन्ने थाहा थियो कि थिएन?
त्यो त हामीले अब त्यति गहिराइमा सोचेको थिएन, मैले चाहिँ त्यस्तो गहिराइमा चाहिँ सोचेको थिएन सुरुवातमा। अब अनुजालाई के थियो मलाई थाहा भएन होइन। अब सुरुवातमा चाहिँ अब आज उनी मेरो फ्यान, उनी अब उनको स्वर पनि मिठो, फेरि फोन गरेर गीत सुनाउँदा स्वर मिठो लाग्यो, अनि यतिको राम्रो स्वरलाई स्थान दिनुपर्छ भन्ने भावनाले त्यसरी म नजिक भएको थिएँ। र अब अनुजा कुन उद्देश्यका साथ नजिक थिइन् त्यो मलाई थाहा भएन त्यो चाहिँ।
खुसी लाग्छ।
सपना जस्तो लागेको छ कि छैन?
खोइ थाहै छैन, सपना हो कि सपना हो।
अबको भावी प्लानिङहरू के के छ दाइ?
अब अहिले तत्काल चाहिँ अब लकडाउन छ, सबैलाई थाहा छ। आज बिहेमा पनि धेरैलाई सम्झिँदा सम्झिँदै पनि मनैदेखि एकदम धेरै मिस गरिरहेका छौँ। कतिलाई हामीले निमन्त्रणा गर्न सकेनौँ, कति गरे पनि यहाँसम्म उपस्थित हुन सक्नु भएन। अब कारण के छ भने अब त्यता यातायातको गाह्रो छ, लकडाउन छ, भनेको ठाउँमा पुग्न सकिँदैन र पुग्न पनि गाह्रो छ, फेरि आफैलाई अप्ठ्यारो छ नि त। त्यसैले र अन्य कामहरू पनि ठप्प छन्। भावी योजना त अब हामी दुवैजना गीत सङ्गीतमै छौँ, त्यही नै हो। त्यो बाहेकको योजना तपाईँले के चाहिँ बुझ्न खोज्नुभयो होइन?
प्लानिङहरू होला होइन, लगायत अन्य अन्य पनि हुन्छ नि त।
त्यो भएर सरसल्लाह गर्छु, त्यसपछि हजुरलाई जानकारी गराउँछु। आज अझै हामी टाढै जान छ। अहिले यो नागार्जुनको ग्रिनवुड रिसोर्टमा हाम्रो विवाह हुँदैछ भनौँ न। अब कम्प्लिट भइसकेको छैन, सिन्दुरहरूको बाँकी छ। र त्यसपछि भित्राउन सालझन्डी, मेरो रूपन्देही सालझन्डीमा बुवा मम्मी बस्ने मेरो घर, मेरो निवास त्यहाँ छ। त्यहाँ चाहिँ हामीले आफ्नो घरमै भित्राउनको लागि लिएर जाँदैछौँ। र thank you so much भन्न चाहन्छु यो नागार्जुनको यति राम्रो वातावरणमा, हरियालीमा यो ठाउँमा एकदम धेरै सहयोग गर्नुहुने यस ग्रिनवुड रिसोर्टका सञ्चालक श्याम महर्जन हुनुहुन्छ। श्यामजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली धेरै कोर्डिनेसन गर्नुभएको छ उहाँले, एकदम धेरै सपोर्ट गर्नुभएको छ होइन सुरुवातदेखि नै। र यो यहाँको एकदम यो माहौल एकदम रमाइलो भएको छ।
कोरोनाको कारणले धेरै मानिसहरू, बोलाएका मानिसहरू आउन पाउनु भएन होला होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
त्यो मनैदेखि हामी क्षमा चाहन्छौँ, चाहँदा चाहँदै पनि आजको दिनमा भेट हुन पाएन। प्रत्यक्ष आशीर्वाद लिन धेरै इच्छा थियो र त्यो प्रत्यक्ष आशीर्वाद लिएर बिहे सम्पन्न गर्ने इच्छा चाहिँ अलिकति अधुरो फिल भएको छ। अब भावी दिनमा यदि त्यस्तै भयो भने फेरि पनि हाम्रो फिल्डको सबैजना साथीहरूलाई इन्भाइट गरेर बसौँला, रमाइलो गरौँला होइन।
यहाँहरू दुवैजना लोकदोहोरी गायक अनि गायिका हुनुहुन्छ होइन, एक एक टुक्का भए पनि यहाँहरूको दोहोरी मार्फत आजको बिहेको विषयमा स्पेसल केही दोहोरी जाओस् न, एक एक टुक्का, एक दुई टुक्का।
एकदम भोकले बिहानदेखि, हिजो रातिदेखि के पनि, बेलुकादेखि कामको चटारो, के पनि खाएको छैन। गाउन त परिहाल्यो नि दुईजनाले होइन, मैले गाइसकेपछि। ए साथी पाएँ मन मुटु साट्ने, लकडाउनमा मेसो दिन काट्ने, बागलुङ बजारमा, हा बागलुङ बजारमा बाघको शालिक, जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक, ए मलाई जुराइदेऊ दिलको मालिक।
हे मैले पनि भेटाए दौतरी, दुःख सुख बिसाउने चौतारी, बागलुङ बजारमा, हे बागलुङ बजारमा बाघको शालिका, जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका, हे मलाई जुराइदेऊ दिलको मालिका।
हे उनकै नाम हो यो मनको पत्रमा, छोपी लगन वैशाखको 17मा, बागलुङ बजारमा, ए बागलुङ बजारमा बाघको शालिक, जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक, ए मलाई जुराइदेऊ दिलको मालिक।
भयो। ओके, बिहेको के कस्तो तयारी थियो यदि लकडाउन नभएको भए चाहिँ अर्जुन चाहिँ?
बिहेको तयारी चाहिँ लगभग यही नै हो, तर त्यही नै अलिकति लकडाउनको कारणले चाहिँ असर परेको। निम्तालु होइन जति पनि हुनुहुन्छ आफन्तीजन, इष्टमित्र, साथीभाइहरू, उहाँहरूसँग चाहिँ सँगै हुन पाइएन, त्यति मात्रै तयारी भएन।
साथीहरू अझै आउनु पाउनु भएन, अलिकति दुःख लागेको छ होला।
करिब अब भनौँ न 500-600 को होप थियो भने होइन, हामी यसरी जमघट हुन्छ भन्ने थियो भने अहिले चाहिँ 50-60 को रेसियोमा अब 20-25 त्यस्तो रेसियोमा हुनु परेको छ भन्ने कुरा।
आज प्रेमबाट चाहिँ होइन बुढाबुढीमा चाहिँ तपाईँहरू परिणत हुँदै हुनुहुन्छ, अब कतिको खुसी लागेको छ अनुजालाई चाहिँ बुढी भनेर बोलाउन पाउँदाखेरि चाहिँ?
खुसी लागेको छ अब, किनकि आफैले रोजेको जीवनसाथी पाउँदा पक्कै पनि खुसी छु होइन, आफ्नै चाहना अनुसारको भएको छ। त्यहीमाथि अब हामी एकअर्कालाई धेरै वर्षदेखि चिनिरहेका छौँ। अब उनको आनी बानी, मेरो आनी बानी सबै उनलाई थाहा छ, उनको आनी बानी मलाई थाहा छ होइन। त्यसैले अब यतिको साथी भयो भने जीवन जिउन अझै सहज होला भन्ने हामीले त्यो सम्झेर र त्यही कल्पना गरेर नै अहिले वैवाहिक बन्धनमा बाँधिएका छौँ, बाँधिँदैछौँ।
आज आजको दिनमा चाहिँ एकदम धेरै मिस भएको मुमेन्ट चाहिँ के छ, अलिकति सेयर गरिदिन मिल्छ? के छ अनुजा?
खोइ के?
आजको दिनमा एकदम धेरै मिस भएको के अरे भइरहेको काममा होइन, अरू सबै चलिरहेको थियो। अब जब लगनको पोते दिने बेला आयो अनि लगन गाँठो बाँध्ने बेला आयो, त्यतिखेर त्यही नै रहेन रहेछ क्या, त्यही नै रहेन रहेछ। अनि अब त्यो त मेरै घरमा हुन्छ नि त होइन, अनि घरमा जाने फेरि नभेट्ने फेरि जाने गर्दाखेरि लङ टाइम ग्याप हुनु परेको थियो नि त होइन, त्यो चाहिँ अब मिस भयो भनौँ। जे कुरा जुन लगनको टाइममा लगनकै कुरा छुटेछ क्या, त्यो चाहिँ मिस भयो, रमाइलो हो।
म त खोइ त्यस्तो अब केही थिएन भनौँ, केही मिस के
हुन्छ नि त अलिकति होइन, आफूले सँगै बिताएका दिनहरू पनि हुन्छन् नि त। अब आज त झन् दुलादुलैको भेषमा हुनुहुन्छ होइन।
अब हामी प्रायः सँगै नै भइरहेको हुन्छौँ काममा होइन, त्यो सधैँ सधैँ नै मिस भइरहेकै होस्, त्यही नै हो।
आज अर्जुनजीलाई कस्तो देखिरहेको छ, अलिकति तारिफ गरिदिनुहोस् न, उहाँ दुलाको भेषमा हुनुहुन्छ होइन।
एकदम राजा जस्तै भएर आउनु भएको छ।
धन्यवाद रानीज्यू, राजा जस्तै भएर आएको छु। चप्पल जुत्ता सालीले लुकाइदिइसक्यो अब चप्पलमा।
सालीको लागि के कस्तो के बन्दोबस्त छ त आज?
त्यो अब मेरोभन्दा पनि मेरो दाजुभाइहरूले गर्दै हुनुहुन्छ होला होइन, जेठो भेना कान्छो भेनाहरूले गर्दै हुनुहुन्छ होला।
ओके, आज अनुजा चाहिँ कुनै एउटा गीत पनि सुनिदिउँ न।
अब कुन गीत सुन्ने त? मेरो आफ्नै
स्याड चाहिँ नसुनौँ होइन,
त्यही झम्की रुमाल गाइदिउँ।
तोरी पाइलाई
ए तोरी पाइलाई गाउँछु। सक्छौ भने मायाले बेर लुकी लुकी लोभिँदैन हेर, घर मुनिको बारीमा तोरी पयालाई, तोरी पयालाई, ए माया तोरी पयालाई, कहाँ देखम कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई, ए कहाँ देखम कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई।
हे छहारी हौ बैशाखे धुपमा, यता फर्क हेर्छु म रूपमा, घर मुनिको बारीमा तोरी पयालाई, तोरी पयालाई, ए निर तोरी पयालाई, कहाँ देखम कहाँ भेटम लाइरहन्छ मेरो मायालाई, ए कहाँ देखम कहाँ भेटम लाइरहन्छ मेरो मायालाई।
आज अलिकति विशेष दिन तपाईँहरूको होइन, जस्तो एकअर्कालाई देख्ने बित्तिकै हिजो अस्तिको भन्दा आज कतिको लाज लागेको थियो?
लाज डर सबै अरू बेला भन्दा आज।
किन भन्दा तपाईँ अब कसैको घरको बुहारी पनि बन्दै हुनुहुन्छ नि त, थप जिम्मेवारी पनि तपाईँको काँधमा थपिएको छ होइन। अब के छ, अबको दिनहरूमा चाहिँ के कस्तो सोच्नु भएको छ?
अहिलेसम्म त केही सोचेको छैन, अब कोरोना लकडाउन छ, अब बिस्तारै होला नि, त्यही हो सोच। अहिले केही प्लान छैन अहिलेसम्म।
एक्साइटेड हुनुहुन्छ? अर्जुन चाहिँ?
अब जिम्मेवारी त थपिएको छ होइन, अब मान्छे भइसकेपछि होइन, जन्मिँदै हुर्किँदै बढ्दै जाँदा जिम्मेवारीहरू पनि थपिँदै थपिँदै जान्छ, कर्तव्य जिम्मेवारी थपिँदै जान्छ। अब जिम्मेवारी थपिएको महसुस गरेको छु। जति सिङ्गल लाइफमा जुन जुन तरिकाको फ्रिडम थियो होइन, केही पनि प्रभाव धेरै हुन्थेन होइन, तर अब चाहिँ आफैसँग जोडिएर अनुजा छ, अनुजाको परिवार छ होइन, धेरै परिवारको जिम्मेवारी भएको महसुस गरेको छु।
र अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
त्यही नै हो, अहिले कोभिड छ त धेरै पछि यो शुक्र अन्ध के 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 केले गर्दाखेरि लगन थिएन, वैशाखमा बल्ल लगन निस्केको छ। तर पनि अहिले कोभिडले गर्दा, कोभिडको दोस्रो चरणको यो कोरोनाले गर्दाखेरि चाहिँ लकडाउन त्यस्तै छ र आफै पनि सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसैले सावधान रहनुहोस्, तपाईँ सबैको आशीर्वाद हामीलाई दिनुहोला होइन, हामी त्यो तपाईँको आशीर्वाद चाहन्छु भन्दै thank you so much है, धन्यवाद।
धन्यवाद।
Thank you so much.